We at King's Church in High Wycombe, we have a prophetic team.
अनि किङ्स चर्च हाई विकममा चाहिँ हाम्रो त्यहाँनिर चाहिँ एउटा अगमबानी एउटा सेवकाई गर्ने हाम्रो झुन्डहरू छ।
And we ask them to pray and seek God for what He might say for this church.
अनि हामीले चाहिँ त्यो झुन्डलाई यसरी आग्रह गर्छौँ, तपाईँहरू बसेर प्रार्थना गर्नुहोस् र परमेश्वरले यो मण्डलीको लागि के भन्दै हुनुहुन्छ त्यो कुराहरू सुन्नुहोस् भनेर हामीले घरि घरि त्यो झुन्डलाई हामी त्यो अनुरोध गर्छौँ।
And I'm just going to read this. This word was sent to me last night, and I'm just going to read it for you.
अनि हिजो राति मात्र यो शब्द मलाई पठाउनु भयो अनि यो शब्द म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु।
I saw a huge immovable mountain.
मैले चाहिँ ठुलो एउटा हिमाल देखेको छु, जुन हिमाललाई कसैले पनि त्यहाँनिर हल्लाउन पनि त्यसलाई सार्न पनि मिल्दैन।
And then this mountain split right down the middle.
अनि त्यो हिमाल चाहिँ बिच भागमा त्यसरी त्यो छुट्टियो।
Not gradually, but a sudden, quick split down the middle.
अनि त्यो चाहिँ बिस्तारै त्यो उछिटिएन, तर त्यो अचानक रूपमा त्यो हिमाल चाहिँ यसरी उछिटियो अथवा त्यो चाहिँ एक आपसमा चाहिँ यसरी विभाजन भयो।
And I felt the mountain represented a move of God among some unbelievers in Nepal.
अनि त्यो माउन्टेनले अथवा त्यो हिमालले चाहिँ परमेश्वरको एउटा उपस्थिति, जस कसैले पनि त्यसलाई हल्लाउन नसक्ने त्यो उपस्थितिको प्रतिनिधित्व नेपालमा पक्कै पनि गर्दछ।
Reaching them with the gospel might feel impossible.
अनि सुसमाचार सुनाएर मानिसलाई प्रभुमा ल्याउने कुरा चाहिँ असम्भव जस्तो लाग्ला।
Like a mountain that can't be moved.
जसरी हिमाललाई हामीले त्यो अटल हुन्छ, त्यो कसैले हल्लाउन सक्दैन, हामीलाई त्यस्तै लाग्ला।
But the move of God in unbelievers is coming.
तर परमेश्वरको जुन एउटा के भन्छन् त्यो एउटा हल्लाइ चाहिँ आइरहेको छ, जुन नहल्लिन सक्ने कुरालाई पनि हल्लाउन सकिनेछ।
And it will be as miraculous, as powerful, and as sudden as a mountain splitting in two.
अनि त्यो चाहिँ एकदमै आश्चर्यजनक तरिका, एकदमै नसोचेको तरिकाले त्यो हुनेछ, जसरी त्यो हिमाललाई अचानक तरिकाले त्यहाँनिर चाहिँ हल्लियो र त्यसलाई छुट्यायो।
And obviously, with any prophetic word, you have to weigh it and test it.
अनि यो कुरा पक्का हो, कुनै पनि अगमबानीको वचन आइसके पछाडि त्यसलाई तुरन्त हामीले लिने हुने होइन, तर त्यसलाई हामीले के गर्नुपर्छ, जाँच्नुपर्छ, त्यसलाई हामीले बुझ्नुपर्छ र राम्ररी हामीले त्यसलाई निहाल्नु पनि पर्छ।
But I bring that to encourage you.
तर यो शब्द मैले तपाईँहरूको बिचमा ल्याउनुको कारण चाहिँ तपाईँहरूलाई उत्साह दिनको निम्ति।
And in English, the word encourage, I don't know how it translates here, but the word encourage literally means to give courage.
अब अङ्ग्रेजीमा चाहिँ एन्करेजको शब्द चाहिँ अरूलाई के हो, उत्साह दिनु हो। नेपालीमा कसरी भन्छ त, उत्साह दिनु भनेको चाहिँ अरूलाई साहस दिनु हो।
You are ambassadors of God's kingdom.
तपाईँ हरेक परमेश्वरको राज्यको राजदूतहरू हुनुहुन्छ।
And the kingdom will advance from here.
अनि परमेश्वरको राज्य चाहिँ यहाँबाट यसरी चाहिँ अगाडि बढ्नेछ, त्यो विकास हुँदै जानेछ।
It will advance from the other churches across this city.
अनि त्यो चाहिँ योबाट अर्को मण्डलमा त्यसरी चाहिँ बढ्दै जानेछ।
And it will advance across this nation.
अनि यो हुँदा हुँदै यो सारा देशमा नै उहाँको राज्य त्यसरी अगाडि फैलिँदै जानेछ।